भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला। परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला है त। आज तीर्थयात्रा घुम्ने क्रममा हामी बुढा सुब्बा धरान पुगेका थियौँ। त्यहाँनिर आज चैते दसैँ भएकाले भोग दिनका लागि कुखुरा, बोका इत्यादि कुराहरूको भिड अनि मान्छेको भिडसँगै मन्दिर दर्शन गर्नेको भिड कस्तो थियो देख्न सक्नुहुन्छ। तल चाहिँ यो मन्दिर दर्शन गर्नेको लाइन अनि भोग दिनको लागि कुखुरा बोकेर बसिनुहुने लाइन अनि मन्दिरमा देख्न सक्नुहुन्छ। मन्दिरको वरिपरि लाइनै लाइन भएकाले हामी चाहिँ मन्दिरको परिक्रमा गरेर फर्केका थियौँ।
हामीले त पुरै परिक्रमा गरिहालियो। जाउँ जाउँ, अब कता कता हुनुहुन्छ उहाँहरूलाई लिउँ।
बुढा सुब्बा दर्शन गरिसकेपछि हामी पिण्डेश्वर बाबा धाममा फर्केका थियौँ। त्यहाँनिर बुढा सुब्बाभन्दा अलिक केही कम्ती मान्छेहरूको भिड थियो। देख्न सक्नुहुन्छ यो चाहिँ भित्र गेटबाट भित्र पसेको दृश्य।
गुरुको मोबाइलबाट पनि लिने हो भने भन्नुहोस् है, त्यसलाई दिनुहोस् मोबाइल, तपाईँको मोबाइलबाट पनि लिने फोटो।
पिण्डेश्वर महादेवको दर्शन गरिसकेपछि हामी दन्तकाली भगवतीको मन्दिर गएर हामीले त्यहाँ पनि दर्शन गरेका थियौँ।
फोटो खिच्नु
देख्न सक्नुहुन्छ यो चाहिँ दन्तकाली भगवतीको मन्दिर हो।
मन्दिर यहीँबाट आउँछ।